मामला चाहिँ पेट दुख्यो भन्दैछ थियो, अनि त्यसपछि यसो हेरेको अलिकति बिरामी भएपछि इरिटेट भइन्छ नि त, त्यो कारणले चाहिँ गर्दा म त अझ अघि त के सोच्दा यो डेली भ्लग पनि छोडिदिन्छु ए भन्ने भइरहेको थियो।
तर बिहान
जोड्नु जोड्नु सब जोड्नु ल, happy birthday to you. Welcome to the channel, thank you so much for coming back. अनि आजको बिहान चाहिँ यहाँबाट घरबाट सुरु भएन, हस्टेलबाट सुरु भएको छ। मामला चाहिँ पेट दुख्यो भन्दैछ थियो, अनि त्यसपछि यसो हेरेको अरू खासै केही त देखिएन त्यो, तर त्यही पनि एउटा अल्ट्रासाउन्ड गरेर हेरौँ न के रहेछ भने त रहेछ भन्ने हिसाब चाहिँ सिभिल हस्पिटलमा छु आज। अल्ट्रासाउन्डको लागि टाइम साइम ल्याएको थिएँ, बिहान आएको दिउँसो टाइम पाइहाल्यो। अनि मेरो घरमा नजिकै भएकोले हामी चाहिँ यहीँ प्रिफर गर्छौँ कि टेस्ट एन्ड अलको लागि। सो यता छ माम चाहिँ यता त्यो अल्ट्रासाउन्डको लाइनमा भइसिन्छ। ठ्याक्क म स्कुटर राख्न आएँ, माम त्यहाँ लाइन बस्न गएछ। अलिअलि बाटो त हुनु पऱ्यो नि लाइन कटाउनु त, होइन त। ल मेरो आमालाई चाहिँ भिडियो एक्सरे गराएको के भने आमा, के भन्यो?
केही नभन्ने भयो, नराखा पर्दैन।
सानो स्टोन देखाएको छ अरे किडनीमा। सानो स्टोनको चाहिँ टाइप्स हुन्छ क्या, स्टोनको टाइप्स हुन्छ। 10 mm भन्दा मुनिका स्टोन चाहिँ आफै जान्छन्, अनि 10 mm भन्दा माथिका स्टोनलाई चाहिँ सर्जरी गरेर निकाल्नुपर्छ, आफू जाँदैनन्। तर मेरो मामुको धेरै रहन्छ, 6 mm जतिको रहेछ। पानी खाएर एउटा औषधि हुन्छ, त्यो के भन्छ युरेटर भन्छ, पिसाबको नली, त्यसलाई चाहिँ खुकुलो बनाउने, त्यो औषधि खाएर पानी धेरै खाएपछि आफै जान्छ। Don't worry, tension लिनु पर्दैन। मेरो आमाले
हस्।
धेरै टेन्सन लिनु पर्दैन। फेरि मेरो आमालाई टेन्सन हुन्छ, अब मैले भनेर त हुन्न होला आमालाई, होइन आमा?
हुन्छ नि, किन नहुने?
मेरो आमाको आफ्नै डक्टर छन्, त्यहाँ गएर देखाएपछि बल्ल आमालाई ढुक्क हुन्छ, होइन मामु?
छोराले भने किन नहुने र?
मैले पत्याइहालेँ, अब अरूले पनि पत्याइहाल्छन्।
हो त।
अब घर जाने, कहिले कहिले चियामा चिनी नहाल्नु भनेको छ, कहिले चियामा चिनी भएन भनेको चाहिँ गाह्रो। अझ एकदम गुलियो चिया खाने मन लाग्यो मलाई फेरि, अनि त्यही भएर चिनी थप्दिनँ, चिनी हाल्दिनँ भनेको छु। के छ सर हालखबर?
के छ?
How are you?
I'm doing good.
यहाँ दाइलाई भेट्न आएको छु, बिच दाइलाई। आउनुहोस्, बस्नुहोस् दाइ, मेरो प्यारो दाइ तपाईँ।
यहाँ टोपी खस्यो
मलाई फेरि भिडियो बनाउनु मन नलागेर आज, ए यहाँ हिजो अस्तिदेखि त्यस्तै भएर खै झिझो लगाइरहेको कि बिरामी भएर हो, भिडियो बनाउनै मन लाग्छ नि कि।
हो, होइन, बिरामी भएर नि।
ओह माइकै अन रहन्छ नि त।
मेरो गेटअप, मेरो गेटअप।
ल हेर्नुहोस् माइकको डिफ्रेन्स त्यो भोइस थियो, अब यो बुर गरेपछि अहिले कस्तो छ, वाह
केही नभए पनि यति
जोडियो भन्नु न।
गाह्रो छ।
अनि हाम्रो दाइ चाहिँ देश बदल्ने हुटुटी लिएर चुनावमा होमिनु भएको छ।
ठिक छ
आउनुहोस् न अगाडि, तपाईँ त अब सेलिब्रेटी मान्छे हुने बेला भइसक्यो।
दाइ। हजुर नमस्ते, हजुर नमस्ते, हजुर सबजनालाई नमस्ते।
म ललितपुर क्षेत्र नम्बर 3 बाट उठ्दैछु भन्नुहोस्,
म ललितपुर क्षेत्र नम्बर 3बाट 3को उम्मेदवार डाक्टर विजय पन्त उज्यालो नेपाल पार्टीबाट बत्ती चिन्ह चुनाव चिन्ह लिएर उठेको छु। हजुरहरूको साथ र सहयोगको लागि धेरै धेरै आशा गर्दछु।
आशा गर्दछु। मैले चाहिँ के गर्ने प्लान गरिरहेको छु भन्दाखेरि यो चुनावमा चाहिँ जस्तै हामीले घन्टीलाई त बहुमत दिने हो, तर कतिजना घन्टीका उम्मेदवार, कतिजना अरू पार्टीका उम्मेदवार, राम्रा उम्मेदवारहरू चाहिँ राम्रा उम्मेदवारहरूलाई चाहिँ अलिकति सपोर्ट गरौँ भन्ने हिसाबले अब म त्यो पनि सुरु गर्छु जस्तो लागिरहेको छ कि दाइ।
राम्रा पार्टीहरू, राम्रा हुन्छ त्यो, that will be better, very very good, very very good.
म भेट्नै पऱ्यो, भेट्न जाने राम्रा राम्रा उम्मेदवार जो जो छन् नि, राम्रा राम्रा उम्मेदवार जतिलाई भेट्न जाने, अनि के कस्तो छ, कसरी तपाईँहरूको एजेन्डा के छ भन्ने, अनि पब्लिकको रिचमा पुऱ्याइदिने के।
आफ्नो हुन्छ, एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
किन भाइरल मान्छे मात्रै जित्नुपर्छ भन्ने छैन नि त, होइन र?
जित्नुपर्छ भन्ने छैन। समाजमा कहिलेकाहीँ हिराहरू प्रायः लुकेरै बसेको हुन्छ होइन। हामीलाई लाग्छ जे अगाडि देखिन्छ त्यो हिरा नै जस्तो लाग्छ, तर हिरा नहुन पनि सक्छ।
हो,
अब त्यो भन्दै गर्दा आफैलाई हिरा भन्न खोजेको होइन, तर मलाई लाग्छ मैले यो मेहनत गर्दै गर्दाखेरि मलाई के फिल भयो भन्दाखेरि सम्पूर्ण ती आजसम्म सम्पूर्ण चुनावमा लड्नुभएका सम्पूर्णलाई मेरो हार्दिक हार्दिक नमन।
तपाईँ हिरा हो दाइ, तपाईँ साँच्चीकैको हिरा हो।
तपाईँहरूले मेहनत गर्नुभयो, त्यहाँ पुगेर कसो भयो के भयो त्यो आफ्नो ठाउँमा छ।
म थाहा पाउँदैछु कति दुःख गर्नु पर्दो रहेछ भनौँ न।
नैतिकता र इमान्दारिता, नैतिकता इमान्दारिता के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ। गर्न चाह हुँदा हुँदै फेल खाएका, गर्ने आशा हुँदा हुँदै निराश भएका सम्पूर्णलाई चाहिँ मेरो नमन छ। तपाईँको सट्टा म छु, तपाईँहरू सबको आशिष मलाई लागोस्, म जित्छु। यो आवाजले
ठिक छ, हाम्रो दाइले चाहिँ अब होमिनु भएको छ चुनावमा, हेरौँ के हुन्छ, आफ्नो साइडबाट बेस्ट दिने हो होइन दाइ?
हो,
के हुन्छ भन्ने कुरा त अब जनता जनार्दन। अनि तपाईँलाई कस्तो लाग्यो मैले भने आइडिया? जो जो बेस्ट छ नि, जस्तै रासोपाका होलान् बेस्ट, कङ्ग्रेसका होलान् एक दुईजना, ती मान्छेहरूलाई खोजी खोजी सोध्ने, राखराख्ती पार्ने, सच that राम्रो निस्क्यो भने अलिकति बाहिर पब्लिकको माझमा आउन्न भनेर के होइन। राम्रो आयो तपाईँलाई मेरो आइडिया?
एकदम राम्रो, एकदम राम्रो। कस्तो राम्रो आउँदो रहेछ ब्याकग्राउन्ड पनि है, कस्तो राम्रो आउँदो रहेछ।
अनि आज यहाँ राम्रो छ नि यो ठाउँ।
ल नमस्ते है,
आज त मैले मजाले चिया चिनी थपेर खाएर छु यहाँ।
ल ल खा अफ गरेर
यो बिरामी भएर रहेछ सब, यो भिडियो हाल्न मन लागेको सबै नभएको। दाइले पनि भन्नु मलाई पनि ठ्याक्कै यस्तो यस्तो लाग्यो, अलिकति बिरामी भएपछि इरिटेट भइन्छ नि त, त्यो कारणले चाहिँ गर्दा म त अझ अघि त के सोचेको थिएँ, यो डेली भ्लग पनि छोडिदिन्छु ए भन्ने भइरहेको थियो। तर त्यस्तो अहिले फेरि अब त्यही अलिकति सेल्फ रियलाइजेसन भएपछि चाहिँ अलिकति सजिलो हुँदो रहेछ। स्मितलाई आज चाहिँ टाइममा आऊ भनेको छ, हिजो रात 2 बजे थियो यार घर आउँदा, के गर्ने। ह्याप्पी बर्थडे दाइ।
Thank you, thank you दादा।
ट्याक्क त्यो यसो खोल्नु पर्यो।
यो अब तालु नै हेर्छ बिचरा।
होइन, देख्दैन दाइ, प्यारो दाइ। त्योभन्दा धेरै के लेखेको जस्तो लाग्यो त्यो चाहिँ।
डेमोक्रेटको भाषा बुझ्नुपर्छ क्या हजुरले।
ओ यो त विक रहेछ।
टेक्नो सेभी भइसक्यो।
यतै हाल्नु, यतै।
जेनजी पर्छ तिमी, millennial.
म super senior junior Gen Z late millennial.
एउटा लाइटर चाहियो क्या
लाइटर छ, लाइटर यहाँ।
सलाइले भएन।
बिहान।
जोड्नु जोड्नु सब जोड्नु पर्यो। ल happy birthday to you.
Happy बर्थडे
दुईवटा हाने एउटा मात्रै।
हजुरलाई यतिकै राख्ने हो भाइ।
यो पुरै निम्न दिन न यसलाई।
खोइ त happy birthday to you दाइ, happy birthday to you.
Happy birthday to you, happy
cake काट्दाखेरि
यो हजारौँ साल सकिसक्यो
birthday to you, happy birthday dear दाई, ह्याप्पी बर्थडे टु you.
यसले खिचेको छ, यसले केक त माग।
आजको भ्लगको तिनवटै मोमेन्टले मलाई धेरै कुरा सिकायो। पहिलो, मेरो आमाको हस्पिटल भिजिट, जहाँ सानो किडनी स्टोन भएको हामीले थाहा पायौँ। स्ट्रेस is real. फ्यामिलीको लागि हेल्थ नै एभ्रिथिङ हो भन्ने कुरा मलाई मजाले रियलाइज गराइदियो क्या। सेकेन्ड, जब म आफै एकदमै बिरामी थिएँ, सिकिस्त थिएँ भनौँ न, र डेली भ्लगिङ छोड्नै मन लागिसकेको थियो। Motivation matters. Some days we don't feel like showing up, but those are the days that decide our future. यही सोचेर म अगाडि बढ्छु भन्ने प्रतिबद्धता लिएको छु। र थर्ड, डाक्टर लोचन कार्कीको बर्थडे, एउटा सिम्पल सेलिब्रेसन, दाइको genuine smile, and I realize a small smile can make someone's whole day. Editing गर्दा पनि मलाई मजा आयो क्या। So let's stay healthy, stay motivated and keep spreading smiles.